नरोक्ने, जाउँ जाउँ, हिँड्नु हिँड्नु, बिस्तारो अगाडिको कन्डिसन हेर्नुपर्छ है, नडराइकन। एक्सिलेटर र नलिकन चलाउँदा र एक्सिलेटर लिएर चलाउँदाखेरि के अनुभव हुँदो रहेछ थोरै बताउनुहोस् त।
एक्सिलेटर नलिकन चलाउँदा।
हेलो एभ्रिवान, नमस्ते, सन्चै हुनुहुन्छ? आज चाहिँ हाम्रो म्यामको चाहिँ 5 दिन भयो। हिजो र आज एक्सिलेटर चलाइरहनु भएको छ। हेरौँ आज म्यामले एक्सिलेटर कतिको कन्ट्रोल गर्नुहुन्छ, हामी मिलेर हेरौँ। मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब, इन्जोय गरी हेर्नुहोला। हजुरहरूलाई नि सिक्नु परेमा चाहिँ हाम्रो एस क्रिएसन ड्राइभिङ सेन्टरमा आउनुहोला कुपन्डोल। ल हेरौँ है त हाम्रो म्यामले कस्तो चलाउनुहुन्छ एक्सिलेटर लिएर। ल आउनुहोस्। उहाँले कहाँ एक्सिलेटर छोड्ने कहाँ लिने राम्रोसँग गरिरहनु भएको छ। उहाँले चाहिँ अगाडि बाइक देखेर चाहिँ रोक्नुभयो है। एकछिन एकछिन पख्नु, त्यो बाइक जाओस्। ल अब हिँड्नुहोस्। हेर्नुहोस्, मजाले उहाँले एक्सिलेटर लिएर चलाइरहनु भएको छ। अब हाम्रो यता डबल बाटो आयो। यहाँ चाहिँ हामी एकदम ख्याल गर्छौँ यहाँ चाहिँ, किनभने यहाँ चाहिँ अब तिनतिरबाट गाडीहरू आउँछ है। त्यही भएर चाहिँ हामीले एकदम फोकस गर्नुपर्छ है। यो एरिया चाहिँ हामीले अब दायाँ बायाँ हेर्ने, बिस्तारो जाने, अगाडि गाडी साडी केही आयो भने हल्का रोक्ने, झ्याप्प नरोक्ने, जाउँ जाउँ, हिँड्नु हिँड्नु, बिस्तारो अगाडिको कन्डिसन हेर्नुपर्छ है, नडराइकन जाने, दायाँ बायाँ हेर्ने, बिस्तारो अगाडिको कन्डिसन कस्तो छ त्यो हेरेर चाहिँ हामी अगाडि बढ्छौँ है। उहाँले राम्रो लानुभयो, एक्सिलेटर धेरै नबटार्ने। ल जाउँ जाउँ, अलि यतापट्टि आउनु। ल यस उहाँले आज 5 दिनमा राम्रै गर्नुभएको छ, त्यस्तो केही छैन। हामी यस्तो भिडभाडमा चलाइरहेको छ, त्यही पनि उहाँले कन्ट्रोल गर्नुभएको छ। कसरी कन्ट्रोल भयो भन्दाखेरि चाहिँ हामीले मेन कुरो भनेको चाहिँ हामीले डराउनु भएन है। डरायो भने चाहिँ हाम्रो कन्ट्रोल हुँदैन, उल्टो उल्टो हुन्छ है। त्यही भएर चाहिँ हामी मेन कुरो भनेको हाम्रो मेन भनेको आँट गर्नु पर्यो र हामी आत्तिनु भएन है। त्यो भयो भने चाहिँ हामीले जस्तोसुकै भिडमा पनि गाडी चलाउन सक्छौँ। मेन भनेको चाहिँ हामीले आँट गर्नुपर्छ। आँट गऱ्यो भने जस्तोसुकै ठाउँमा पनि हामीले चलाउन सक्छौँ है त। उहाँले चलाइरहनु भएको छ। हाम्रो क्रिएसन ड्राइभिङ सेन्टर पनि आइपुग्न लाग्यौँ। ल पूजा म्याडम,
हजुर सर।
तिमीले एक्सिलेटर नलिकन हिजो पनि चलायो, अस्ति पनि चलायो होइन? 3 दिन जति हामीले एक्सिलेटर नलिकन चलायौँ। आज र हिजो चाहिँ हामीले एक्सिलेटर चलायौँ होइन?
हजुर सर।
अनि एक्सिलेटर र नलिकन चलाउँदा र एक्सिलेटर लिएर चलाउँदाखेरि के अनुभव हुँदो रहेछ थोरै बताउनुहोस् त।
एक्सिलेटर नलिकन चलाउँदाखेरि चाहिँ बिस्तारै स्लोली हामीले ड्राइभ सिक्नु पर्दो रहेछ। अनि त्यस पछाडि एक्सिलेटर लिएर चाहिँ अगाडि बढ्ने हुँदो रहेछ। अलिकति थोरै अब सक्दिनँ जस्तो फिल भएको थियो, तर तपाईँले मलाई राम्रोसँग सिकाउनु भयो। म अब सक्छु, लाइसेन्स निकाल्न सक्छु भन्ने आँट आउँदैछ। त्यसको लागि धन्यवाद हजुरलाई।
ओके ल, भनेपछि जोस् हामीले आँट गऱ्यो भने चलाउन सकिँदो रहेछ होइन त?
हजुर, आँट गऱ्यो भने जे कुरा पनि पोसिबल हुन्छ।
ल ओके।
सो हजुरलाई धेरै धेरै धन्यवाद। आज 5 दिन हुँदैछ, म यतिको चलाउन पर्फेक्ट भएको छु।
ओ
यो चाहिँ हजुरको सबै श्रेय चाहिँ तपाईँलाई जान्दैछ, राहुल सरलाई। अनि thank you so much once again.
Okay ल साथीहरू, उहाँले भनेर बुझ्नुभयो होला, तपाईँले पनि देखिरहनु भएको छ उहाँले चलाएको होइन। ल ठिक छ, फेरि अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। अझै पनि उहाँको धेरै नै बाँकी छ, आज भर्खर 5 दिन भयो, अझै हाम्रो लगभग थुप्रै बाँकी छ, अझ हेर्दै जाउँ उहाँले चलाएको कतिको राम्रो चलाउनुहुन्छ। फेरि भिडियो नि तपाईँहरू नि हेरेर सपोर्ट गरिदिनु होला है। ओके।